नमस्ते सम्पूर्णमा। हेर्न सक्नुहुन्छ, असार लाग्यो। मलाई पनि, प्रकृतिलाई पनि, दुवैजनालाई असार लागेछ। आज म जाँदैछु वडा कार्यालयमा, त्यो पनि 3.5-4 घन्टाकै दूरीमा छ। ट्रेनिङमा सहभागी हुन, महिला स्वास्थ्य स्वयंसेविकाको ट्रेनिङ, 3 दिने ट्रेनिङमा सहभागी हुन हो जाने भने। यस्तो असार लागेछ। तर यो असारमा चाहिँ, यो मौसममा चाहिँ मलाई चाहिँ सबभन्दा बढी यात्रा गर्न नै मनपर्छ। एकदम राम्रो महसुस हुन्छ कि भित्रैबाट प्रकृतिसँग चाहिँ एउटा, होइन, माटोको स्माइल आउँछ, अलगै स्माइल आउँछ कि यो खै किन पानी परिसकेपछि एकदम खुसबु आउँछ, मजा लाग्छ। चिसो मौसम हुन्छ, आनन्द आउँछ, इन्जोय गर्दै गइन्छ। अनि समस्या फेरि के हुन्छ भने हावाहुरी एकदमै धेरै बर्सात भइहाल्यो, दाना सहितको भइहाल्यो भने छाताले प्रोटेक्ट गर्दैन एउटा। अर्को चाहिँ कुहिरो लागेर, होइन, हुस्सु लागेर बाटो पनि देखिन्न, धेरै टाढाको देखिन्न। अनि त्यति बेला चाहिँ जङ्गली जनावरहरू, सुँगुरहरू, टाइगरहरू चाहिँ झ्याम सामने चाहिँ भेट हुन्छ कि टाढैबाट देख्यो भने अलिकति खतरा चाहिँ बाट बस्ने उपाय खोज्नु हुन्छ, झ्याम्म देखिन्छ कि यो रिस्क हुन्छ। अर्को चाहिँ बिजुली पर्यो भने पनि समस्या हुन्छ, रुखहरू झरेर, होइन, टाउकोमै आयो भने समस्या हुन्छ, त्यो जोखिम हुन्छ। यस्तो मौसममा यात्रा गर्दाखेरि पहिरोको पनि जोखिम हुन्छ, रुखहरू भाँचिने, होइन, त्यो जोखिम हुन्छ भने बाँकी रमाइलो चाहिँ खुब हुन्छ, खुब रमाइलो हुन्छ। कस्तो चिसो चिसो मौसम हुन्छ, आनन्द के, पानीको थोपा शरीरमा पर्दाखेरि अलगै अनुभूति हुन्छ है। तपाईँ यो पनि सोच्दै हुनुहुन्छ होला, यस्तो मौसममा के अरे यो रेनकोट किन लाएन भनेर पनि सोध्दै हुनुहुन्छ होला। रेनकोट एउटा त कपडा लाऊ, त्यसमा अर्को कपडा लाऊ, दुई जोडी हुँदैन, कस्तो गाह्रो हुन्छ कि मलाई अप्ठ्यारो हुन्छ, लगाएन। बरु अर्को जोडी लुगा झोलामा बोक्ने, त्यहाँ पुगिसकेपछि चेन्ज गर्ने। यो भइरहेको छ। आजको दिन चाहिँ यसरी नै बित्ने छ। अनि हिजोको साँझको त्यो बिहेको प्रस्तावमा आएको चाहिँ कमेन्टहरू कसै कसैले के भन्नुभएको छ भने, यो व्यक्तिगत कुरा चाहिँ नराख्नुहोस्, त्यो व्यक्तिगत हिसाबले चाहिँ ह्यान्डल गर्नुहोस् भन्ने कुरा छ। त्यो मैले व्यक्तिगत कुरा चाहिँ एउटा इक्जाम्पल दिएर त्यो चाहिँ मैले एउटा म्यासेज दिन खोजेको हो कि छोराहरूलाई म्यासेज दिन खोजेको, तपाईँ बिहा गर्दै हुनुहुन्छ, बिहाको लागि सोच्दै हुनुहुन्छ भने यो तत्त्वहरू चाहिँ हेर्नुपर्छ है डिसिजन लिनुभन्दा पहिला, नत्र भविष्य सुरक्षित रहँदैन, तपाईँको बच्चा सुरक्षित रहँदैन, बच्चाको भविष्य सुरक्षित रहँदैन भन्ने एउटा मेसेज हो कि। त्यो मैले आफ्नो पर्सनल कुराहरूबाट चाहिँ त्यो मेसेज दिन खोजेको हो। त्यो पुरुषहरूलाई मात्र मेसेज दिन खोजे होइन, महिलाहरूले पनि ती कुरा चाहिँ हेर्नुपर्छ। कसैले प्रेम गरिहाल्यो भने होइन नि त, त्यो चाहिँ त्यो एउटा मेसेज हो, होइन। मेरो पर्सनल कुरामा चाहिँ मैले टेकेर आधार बनाएर चाहिँ त्यो मेसेज दिन खोजे हो, पर्टिकुलर उहाँ व्यक्तिलाई त्यो मेसेज दिएको होइन। तपाईँ त्यो मेसेजलाई चाहिँ तपाईँ चाहिँ त्यो भिडियोलाई चाहिँ सेभ गरेर अथवा सेयर गरेर आफ्नो घरमा भाइ बहिनीहरू छन् भने, छोराछोरी त्यो एजका छन् भने त्यो पठाउन सक्नुहुन्छ। यदि तपाईँ प्रेममा जाँदै हुनुहुन्छ, विवाहको लागि कसैप्रति सोच्दै हुनुहुन्छ, डिसिजन लिँदै हुनुहुन्छ भने यो यो कुरामा ख्याल राख्नु है छोरी, बहिनी, भाइ, छोरा भनेर यो चाहिँ उहाँलाई सेयर गर्न सक्नुहुन्छ कि। मैले हरेक भिडियोमा हालेको कुरा चाहिँ मेसेज नै हुन्छ। कहिलेकाहीँ मैले आफ्नै पर्सनल कुराहरू पनि राखेर त्यसको माध्यमबाट चाहिँ मैले मेसेज दिन खोजिरहेको हुन्छु भने कहिलेकाहीँ चाहिँ अर्को कुराहरू, होइन, कथाको माध्यमबाट, रियल लाइफका घटनाहरूबाट चाहिँ मैले त्यो राखेर चाहिँ मेसेज दिन खोजिरहेको हुन्छु। त्यसमा चाहिँ मैले उहाँलाई व्यक्तिगत रूपमा पर्टिकुलरली उहाँलाई जवाब दिएको चाहिँ होइन। त्यो समस्याबाट ग्रस्त भएका पुरुषहरूलाई अथवा ग्रस्त हुनेवाला पुरुषहरूलाई, महिलाहरूलाई चाहिँ त्यो एउटा मेसेज मात्रै हो। बाँकी अब पर्सनल कुराहरू चाहिँ हेर्दै जाउँ के हुन्छ, कसरी ह्यान्डल गर्ने त्यो कुरा। उहाँले फेरि पनि मेसेज पठाइराख्नु भएको छ, मेरो कुरालाई काटिराख्नु भएको छ। यो त दोहोरी भयो, यो दोहोरी खेल्ने मुडमा चाहिँ छैन। मैले खासमा प्र्याक्टिकल कुरा गरेको हो नि त, मैले समाजमा देखेको कुरालाई चाहिँ, मैले त्यो महसुस गरेको कुरा, मैले जानेको कुरा चाहिँ मैले सेयर गरेको हो। त्यो बहस गर्नको लागि, वाद विवाद प्रतियोगितामा जित्नको लागि चाहिँ गरेको होइन। मैले त्यो कुरा भन्दै गर्दाखेरि, मैले यो कुरा हेर्नुपर्छ है भनेर भन्दै गर्दाखेरि म कसै न कसै दम्पतिलाई अथवा महिलालाई अथवा पुरुषलाई चाहिँ मैले मनमा चाहिँ सोचिराखेको हुन्छु, इमेजिन गरिराखेको हुन्छु र त्यसको लाइफबाट मैले सिकेको कुरा त्यहाँ मैले राखिदिएको हो कि कुरा त्यस्तो हो।
ओके, thank you. यति भन्दै म अब हिँड्छु है त। यहाँ बसेर साध्य हुँदैन। मोबाइल पनि भिजिसक्यो तर तपाईँसँग कुरा गर्दाखेरि।